तानाशाही राजतन्त्र फालेर लोकतान्त्रिक गणतन्त्रका साथै वाक स्वतन्त्रतालाई स्थापित गराएको भन्दै बडो घमण्डका साथ बोल्ने गरेका प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नै पार्टीभित्र भने बोल्न समेत नै बन्देज लगाएका छन्। भन्न त नेकपा एमाले आफ्नो पार्टी लोकतन्त्रको पक्षधर भएको बताउने गरे पनि पार्टीभित्र ओलीको तानाशाही प्रवृत्ति हावी देखिन्छ, जुन कुराको पुष्टि बुधबार बसेको एमाले सचिवालय बैठकले गरेका निर्णयहरूले गर्छ। बैठकले ओलीको कार्यशैली विरुद्ध अभिव्यक्ति दिएकै भरमा डाक्टर भीम रावलसहित 3 जनालाई कारबाही गरेको छ। पूर्व उपाध्यक्ष समेत रहेका रावलका अभिव्यक्तिहरू पार्टी नीति विपरीत रहेको ठहर गर्दै सङ्गठित सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेको छ। यस्तै एमाले पार्टीका दुई नेता डाक्टर बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनालाई 6 महिनाका लागि जिम्मेवारीबाट निलम्बनको कारबाही गरेको छ। पार्टीको केन्द्रीय कार्यालय निर्माण गर्न अध्यक्षले बिना कुनै छलफल एकलौटी ढङ्गले विवादित पृष्ठभूमिका व्यवसायी मीनबहादुर गुरुङसँग हात मिलाएको टिप्पणी गरेका स्थायी कमिटी सदस्य डाक्टर पाण्डे र केन्द्रीय सदस्य तिमिल्सिनालाई स्पष्टीकरण सोधेको थियो। तर आफ्नो विरुद्ध बोल्नेलाई दबाउँदै आएका ओलीले स्पष्टीकरणको जवाफ चित्त बुझ्द नभएको भन्दै पार्टीको निर्देशनमा चल्न निर्देशित गरी 6 महिनाका लागि जिम्मेवारीबाट मुक्त गरेका हुन्।
यसरी पार्टीको विधिभन्दा बाहिर गएर चाहिँ सार्वजनिक रूपमा बोल्नु उचित भएन भन्ने कुराको रियलाइजेसन चाहिँ देखिएन। त्यसो भएको हुनाले उहाँहरूलाई पार्टीको निर्देशनमा चल्न थप निर्देशन गर्दै अहिले उहाँहरूको जिम्मेवारीबाट चाहिँ 6 महिनालाई त्यो जिम्मेवारीबाट मुक्त गर्ने निर्णय गरिएको छ। कमरेड भीम रावलले अभिव्यक्तिहरू चाहिँ पार्टीलाई बलियो बनाउने भन्दा निरन्तर कमजोर बनाउने हिसाबले आएको हुनाले चाहिँ उहाँलाई सङ्गठित सदस्यताबाट मुक्त गर्ने भन्ने निर्णय गरिएको छ।
एमालेमा ओली राजको खिलाफ बोल्न कसैलाई छुट छैन। यदि कसैले ओलीका विरुद्ध गएर अभिव्यक्ति दिए तिनको बोली बन्द गर्न ओलीले कुनै कसर बाँकी राख्दैनन्। पार्टीबाट निष्कासन गरेर हुन्छ वा अरू कुनै कारबाही गरेर आफू विरुद्ध उठ्ने प्रत्येक स्वरलाई ओली निमिट्यार्न पार्न चाहन्छन्। दशौं महाधिवेशनमा आफ्नो विपक्षमा गएर चुनाव लडेका पार्टीका पूर्व उपाध्यक्ष डाक्टर रावललाई पार्टीका प्रत्येक गतिविधिबाट टाढा राख्दै आएका थिए। आफ्नो विरुद्ध जानेलाई सकाउनै पर्ने ओलीको रणनीति रहँदै आएको छ। त्यतिले पनि चित्त नबुझेपछि अहिले त निष्कासन नै गरिदिएका छन्। त्यस्तै घनश्याम भुसाललाई पनि एमालेमा रहँदा वैरभाव राख्दै आएका ओलीले गत आम निर्वाचनमा टिकट नै नदिएपछि आफै पार्टी छोड्न बाध्य बनाएका थिए। त्यस्तै ओली आफू शक्तिशाली बन्न जस्तो सुकै कदम चाल्न पनि पछि नपर्ने तथ्यलाई उनैले पुष्टि गर्दै आएका छन्। कम्युनिस्ट एकतापछि बनेको नेकपामा पनि आफ्नो हैकम चलुन्जेल सहज देखिएका ओली प्रचण्डसँग शक्ति बाँड्नुपर्ने अवस्थाले त्रसित बनेका थिए, जसका कारण दुई तिहाईको सरकार मात्रै ढलेन कि कम्युनिस्ट एकताको पुल नै बीचमा टुट्न पुगेको थियो। यसैगरी उनीसँग सम्बन्धित अभिव्यक्तिकै कारण वामदेव गौतमको सम्बन्धमा पनि दरार पैदा भइसकेको छ।
पार्टीको केही नेताहरूले पार्टीलाई चाहिँ आफ्नो मन लागेको हिसाबबाट चलाउनुपर्छ र त्यही कुरो सबैले मानिदिनुपर्छ भने I'm very sorry, त्यो चाहिँ सकिँदैन। किन भन्दा 4.5 दशक यो पार्टी निर्माणमा मैले पनि मेरो श्रम र शक्ति लगाएको छु र म जस्ता लाखौँ चाहिँ नेपाली कार्यकर्ताहरूले होइन नागरिकहरूले यो पार्टी निर्माणमा त्यो चाहिँ आफ्नो चाहिँ के भन्छ श्रम, आफ्नो शक्ति र आफ्नो यौवन अवस्था।
ओलीको तानाशाही प्रवृत्ति मौलाउँदै जाँदा पार्टीभित्रका नेताहरू पनि हैरानीमा छन्। बाहिर खुलेर बोल्न नसके पनि भित्रभित्रै भने उनीहरू ओलीको विकल्प खोज्नुपर्नेमा देखिन्छन्, जसमा ओलीलाई साइजमा ल्याउन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नै ल्याउनु पर्ने मनस्थितिमा समेत पुगेका छन्। एमाले न ओलीको निजी कम्पनी हो न त कसैको बपौती नै। आलोचना गरेकै आधारमा साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्नुले ओलीले निरङ्कुशताको बाटोलाई निरन्तरता दिएको प्रष्ट हुन्छ। यदि आलोचना सुन्न असह्य हुन्छ भने सार्वजनिक पद धारण गर्नुको कुनै औचित्य रहँदैन। तल्लो तहसम्म नै मजबुत सङ्गठन भएको एमाले ओलीकै कारण खस्कँदै गएको पार्टीकै नेता कार्यकर्ताको गुनासो छ। एमालेमा जीवन अर्पण गरेकाहरूलाई नै लाखापाखा लगाएर पार्टीबाट लखेट्ने काम गरेका ओली नेतृत्वमा रहुन्जेलसम्म एमालेको घिर्दै गएको साख उठ्न नसक्ने कतिपयको बुझाइ छ।
नेकपा एमालेको जुन कार्यकर्ता पङ्क्ति छ, अहिले पनि इमान्दार कार्यकर्ता पङ्क्ति छ, जुन जनाधार छ, नेतृत्वमा जुन चाहिँ अहिले पनि केही क्षमता भएका मान्छेहरू अहिले पनि त्यहाँ छन् हेर्नुहोस्, तर केपीको कारणले गर्दा ती दबित भएका छन् होइन। त्यो सबै पङ्क्तिलाई राम्ररी परिचालन गर्ने हो भने यो दोस्रो तेस्रो पार्टी हुनुपर्ने अवस्था हो र नेकपा एमालेको त्योभन्दा धेरै माथि पहिलो पार्टी त हर निर्वाचनमा हुनुपर्ने हैसियत राख्ने पार्टी हो हेर्नुहोस्। तर यो ओलीजीकै कारणले गर्दाखेरि
पार्टीको आन्तरिक जीवनमा वादविवाद, तर्क र आलोचना हुनुलाई स्वाभाविक रूपमा लिनुपर्नेमा त्यस्ता आवाजलाई दबाउने र उचित स्थान नदिँदा तानाशाह जन्मिने गर्छ। पार्टीभित्र सचेत नेता कार्यकर्ता नभई यसम्यान मात्र हुने हो भने पार्टीको आन्तरिक लोकतन्त्र खस्किन्छ भने भित्रभित्रै खोक्रो बन्ने निश्चित छ। पार्टीलाई सुदृढ बनाउन गल्ती र कमजोरीमा खबरदारी गरिनु आवश्यक हुन्छ। तर यसरी उठ्ने आवाज र प्रश्नको सामना गर्ने क्षमता नराख्नु र ती आलोचनाहरूलाई व्यक्तिगत रिसिभीको रूपमा लिनु नेतृत्वकै कमजोरी ठहर्नेछ। सहकारी काण्ड र भ्रष्टहरूको संरक्षणमा पार्टी नेतृत्व हाकाहाकी देखिँदा पार्टीकै भलाइका निम्ति आवाज उठाउनेहरूमाथि कारबाहीको डन्डा चलाउनुले एमालेको आन्तरिक लोकतन्त्र र सुशासनप्रतिको प्रतिबद्धतालाई छर्लङ्ग पारेको छ। आफूलाई लोकतान्त्रिक पार्टीको रूपमा प्रस्तुत गर्दै आइरहेको एमालेभित्र पार्टीका लागि जीवनको लामो समय खर्चिएका र योगदान पुर्याएका नेतामाथि अभिव्यक्तिकै आधारमा कारबाहीको डन्डा चलाउनुले संस्कृतको एउटा श्लोक विनाशकाले विपरीत बुद्धिलाई चरितार्थ गरेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।